प्रस्तुत छ चैत्र महिनाको 30 गते शनिबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2081 साल चैत्र महिनाको 30 गते शनिबार, तदनुसार इस्वी सम्वत 2025 अप्रिल महिनाको 11 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज भद्रा दिउँसो 3:56 सम्म पूर्णिमा व्रत, देवी यात्रा, हनुमान जयन्ती र वैशाखी स्नान प्रारम्भ हुन्छ। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्षको पूर्णिमा तिथि मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:55 सम्म रहनेछ। त्यस पछाडि वैशाख कृष्ण पक्षको प्रतिपदा तिथि प्रारम्भ हुनेछ। नक्षत्र हस्ता बेलुका 5:41 सम्म रहनेछ। त्यस पछाडि चित्रा लाग्नेछ। विस्कुम्बादी योगमा व्याघात योग बेलुका 8:24 सम्म रहनेछ। त्यस पछाडि हर्षण लाग्नेछ। आनन्दादि योगमा मृत्यु योग कर्णभद्रा दिउँसो 3:56 सम्म रहनेछ। त्यस पछाडि बालव लाग्नेछ। श्री सूर्य मीन राशिमा, चन्द्रमा कन्या राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:45 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:26 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण कालो, बारसोल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। आज जन्मने सम्पूर्ण शिशुको कन्या राशि नै रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै मास वा मासका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 8:55 देखि 10:30 सम्म रहनेछ। यमगण्डकाल दिउँसो 12:06 देखि 1:41 सम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। शुभ समय बिहान 7:20 देखि 8:55 सम्म रहनेछ। लाभ समय दिउँसो 1:41 देखि 3:16 सम्म रहनेछ। अमृत समय दिउँसो 3:17 देखि 4:51 सम्म रहनेछ। पुनः दोस्रो चरणमा लाभ समय बेलुका 6:26 देखि 7:51 सम्म रहनेछ। शुभ समय बेलुका 9:16 देखि 10:41 सम्म रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:42 देखि मध्यरात्रि 12:06 सम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातलो आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा पनि दिनभरि नै कन्या राशिमा नै चन्द्रमा ग्रह रहनेछ। त्यसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। कन्या राशिमा चन्द्रमा ग्रह सँगसँगै केतु ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा शुक्र र शनि ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि सप्तम भावमा सूर्य, बुध र राहु ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि नवम भावमा बृहस्पति ग्रह रहनेछ भने चन्द्रमादेखि 11औं भावमा मङ्गल ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिन पनि केही सङ्घर्ष गरेर अनि महत्त्वपूर्ण नतिजा हात लाग्ने खाले समय रहेको छ।
किनभने तपाईको राशिदेखि छैटौं भाव अर्थात् छैटौं राशिमा नै आजको दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल नै मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। विशेषतः प्रतिस्पर्धात्मक क्रियाकलापमा तपाईले उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। प्रतिपक्षीहरू, तपाईका विपक्षीहरू पनि तपाईको काम कला देखेर प्रभावित बन्नेछन् र तपाईको आफ्नो पक्षमा आउन बाध्य हुनेछन्। काम गर्ने जोस जागर पनि उत्तिकै रूपमा बढेर जानेछ। एकपछि अर्को क्रमशः तपाईलाई सफलता मिल्नेछ। अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। रकम तथा भौतिक साधन जुट्ने खाले समय पनि रहेको छ। दिगो फाइदा हुने खाले काम कार्यमा लागिनेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि तपाईले प्रयत्न गर्दाखेरिमा लक्ष्यमा पुग्न सक्नुहुनेछ। लामो समयदेखि रहेका विवादित कृत्यहरूको अन्त्य हुनेछ भने नयाँ जोस नयाँ जागरका साथ अगाडि पनि बढ्न सकिनेछ। त्यस्तै आजको दिनमा विशेषतः तपाईका विवादित कृत्यहरूलाई अन्त्य गरेर समझदारीपूर्वक नयाँ योजनाका साथ अगाडि बढ्न पनि सकिनेछ। कामको धेरै चाप हुँदाखेरिमा सामान्यतया स्वास्थ्य कमजोर बन्छ कि अनि खानपानमा तालमेल मिल्दैन कि भन्ने अवस्था भने देखिन सक्दछ। त्यसकारणले तपाईले खानपानमा ध्यान दिनुहोला र स्वास्थ्य अवस्थामा ध्यान दिनुहोला, नत्र भने श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने अनि धेरै व्यक्तिहरूसँग आफ्ना कामकला तपाईले देखाएर प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सकिने खाले समय रहेको छ। सँगसँगै उपहार आदि सहयोग अथवा साथ सपोर्ट तपाईलाई मिल्ने खाले अवस्था पनि आजको दिनमा देखिएको छ। शत्रु पक्षीहरू कमजोर भएर जानेछन्, आफ्ना काम कार्यहरू एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। बेलुकी पख घुमफिरको वातावरण समेत बन्ने अवस्था आजको दिनमा देखिएको छ। त्यही अनुरूपको तपाईले तयारी गरेर अगाडि बढ्नुहोला। अब चर्चा गरौँ विद्यार्थी वर्गको मात्र। तपाई विद्यार्थी वर्गका लागि आजको दिन विशेषतः खोजमूलक रहनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई खोज गरेर अनि नयाँ अनुसन्धान विधिबाट त्यसलाई बुझ्न तपाईले सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि सामान्य झमेला आइलागे तापनि अन्ततः जित भने हासिल गरिनेछ। त्यसकारणले सामान्य केही खाले अप्ठ्यारा परिस्थिति आयो भनेर पछि नहट्नुहोला। निरन्तर तपाई इमान्दारीपूर्वक अगाडि बढ्नुहोला, तपाईको जित हासिल हुने खाले समय रहेको छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईका लागि आजको दिन अति उत्कृष्ट रहेको छ। गरेको कला काम देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। त्यस्तै गरी आज नयाँ सम्झौता गरेर अगाडि पनि बढ्न सकिनेछ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू भए तापनि त्यस्तो दीर्घकालीन रूपमा रहने अवस्था देखिँदैन, आत्तिहाल्नु पर्दैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सामान्य केही मनमुटाव हुन सक्दछ। तपाईँ आफू नै सजग रहनुहोला, संयम रहनुहोला, बोलीमा ख्याल पुर्याउनुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने समय अलिकति कमजोर रहेको छ। त्यसकारणले आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक रहेको छ। गरेको प्रयत्न सफल बन्नेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अल्छीपनाले गर्नाले पछि परिन्छ कि भन्ने सम्भावना हो। त्यसकारणले आज सामान्य केही खाले अब्जस आइलागे भन्दैमा पछि नहट्नुहोला। निरन्तर रूपमा अगाडि बढ्दा अन्ततः नेतृत्व स्थानमा समेत पुग्न सकिनेछ। अगाडि बढ्नुहोला। तपाईका लागि समय सकारात्मक रहेको छ। तपाई मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा सकारात्मक ऊर्जा मिल्ने खाले समय रहेको छ। सद व्यक्तिको, सही व्यक्तिको साथ सपोर्ट तपाईले पाउनुहुनेछ। सही व्यक्तिसँग सङ्गत गर्न पाउनुहुनेछ, किनभने आजको दिनभरि नै तपाईँको राशिदेखि पञ्चम भाव अर्थात् पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। त्यस्तै गरी धार्मिक आस्था पनि जागृति हुनेछ। बुद्धिको उपयोगले गर्नाले लक्ष्य पहिल्याउन समेत सकिनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै फाइदा उठाउन पनि सकिनेछ। आफ्नो क्षेत्रमा अधिकार जमाउन सकिने खाले आजको समय रहेको छ। दिगो फाइदा हुने खाले काम कार्यको पनि प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीहरूलाई उछिन्दै आम्दानी बढाउने र नेतृत्व स्थानमा पुग्ने खाले समय पनि रहेको छ। सन्तति वा आफ्नो प्रतिभा प्रदर्शन गरी धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। सन्ततिको साथ सपोर्ट आजको दिनमा तपाईलाई मिल्ने अवस्था पनि देखिनेछ। जब यो पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, विद्यार्थी वर्गका लागि विशेष सकारात्मक ऊर्जा मिल्दछ। नयाँ ज्ञान सिक्न पाउनुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दाखेरिमा बुझ्न सकिनेछ। त्यस्तै गरी मानसिक क्षमताको कदर हुनेछ, वृद्धि विकास हुनेछ। सृजनात्मक शक्तिको समेत वृद्धि विकास भएर जानेछ। नयाँ योजनालाई अगाडि बढाउँदाखेरिमा धेरै व्यक्तिले समर्थन गर्नेछन्, साथ सपोर्ट दिने खाले आजको समय रहेको छ। विशेषतः मिष्टान्न भोजनको योग समेत आजको दिनमा देखिएको छ। परिवारजनसँग बसेर रमाइलो वातावरण बिताउन पनि पाउनुहुनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। नयाँ योजनालाई अगाडि बढाउँदाखेरिमा परिवारजनका सदस्यहरूको अनि मान्यजनको, साथीसङ्गीको र तपाईँका छरछिमेकहरूको समेत साथ सपोर्ट मिल्ने भएको हुनाले तपाईँलाई आज कुनै पनि त्यस्तो सृजनात्मकता देखाउन मन लाग्यो भने अगाडि बढ्नुहोला। तपाईँ पछि गर्छु भनेर साँचेर नराइकन अगाडि बढ्नु उपयुक्त हुनेछ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको समय सकारात्मक रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय रहेको छ। विद्या बुद्धि भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले छोटो समयमा सिप सिक्न र बुझ्न सकिनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सकिनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढाव आउँछ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले आजको दिनमा नयाँ जिम्मेवारीहरू सकेसम्म नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु तपाईको लागि उपयुक्त हुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अन्य दिनका अथवा अघिल्ला दिनहरूको तुलनामा क्रमशः आयदर बढ्दै जानेछ। त्यस्तै नयाँ योजनाहरू पनि तपाईलाई आउनेछन्, नयाँ प्रस्तावहरू पनि आउनेछन्। बुद्धिमत्ता ढङ्गले अगाडि बढ्नुहोला। परिवारजनका सदस्यहरूको सरसल्लाह लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा विशेष तपाईलाई साथ सपोर्ट मिल्नेछ, सम्बन्ध निकट बन्नेछ। सामान्यतया सामान्य उतार चढाव त हुन्छ र पनि त्यो पछिसम्म रहँदैन, दीर्घकालीन रूपमा रहने अवस्था देखिँदैन। पारिवारिक सम्बन्ध आजको दिनमा निकट नै रहनेछ। त्यस्तै दाम्पत्य सम्बन्ध र प्रेमी प्रेमिका बीचको सम्बन्धमा भने सामान्य कुरा पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सम्भावना देखियो। त्यस कारणले तपाईँ आफू नै सजग रहनुहोला, लचिलो बन्नुहोला, बोली वचन व्यवहारमा सजगता अपनाउनु नै बुद्धिमत्ता हुनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने आजको दिन थोरै आलस्यताप्रद रहन सक्दछ। त्यसकारणले आलस्यता त्याग्नुहोला, जागरुकताका साथ अगाडि बढ्नुहोला। अल्छी गर्ने बानीले गर्नाले केही महत्त्वपूर्ण अवसर पनि गुम्न सक्दछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक फल मिल्ने खाले रहेको छ। अल्छी गरेर नबसिकन जागरुकताका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू र पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक रहेको छ। अगाडि बढ्नुहोला। नयाँ खरिद बिक्रीमा समेत अगाडि बढ्नु उपयुक्त हुनेछ। समग्रतामा वृष राशि हुनेजनहरू अल्छी त्यागेर जागरुकताका साथ अगाडि बढ्दा सफलता हासिल गर्न सकिनेछ। वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अपाम पतये वरुणाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आजको दिनमा पनि तपाईको राशिबाट चतुर्थ भाव अर्थात् चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। त्यसकारणले कुनै पनि विवादित कार्यहरू भयो भने, कुनै पनि खाले काम कार्यमा तपाईलाई विवाद उत्पन्न भयो भने त्यसमा अझ जित्छु भनेर तपाईले हठ गर्नुभन्दा आजको दिनमा मेलमिलापद्वारा अगाडि बढ्नु तपाईका लागि उपयुक्त हुनेछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। विपक्षीहरूले तपाईको कमजोरीपनाको फाइदा उठाउनेछन्। त्यस्तै गरी एकोहोरो प्रवृत्तिले गर्नाले अझ तपाईलाई समस्या आउन सक्दछ। सजगता संयमता अपनाउन जरुरत देखिन्छ। त्यस्तै गरी चिन्ता, शङ्का र छलकपट बन्ने खाले आजको समय पनि रहेको छ। त्यो खाले तपाईले अवस्थाको सामना गर्नुपर्नेछ। त्यसकारणले सावधान रहेर अगाडि बढ्नुहोला। अध्ययन अध्यापन क्षेत्रमा अलि बढी जोड दिन पनि आवश्यक देखिन्छ। परिवारजन बीचमा पनि सामान्य कुरामा केही मनमुटाव सिर्जना हुन सक्दछ। परिवारजनको स्वास्थ्य थोरै केही कमजोर बन्छ कि भन्ने सम्भावना देखियो। त्यसकारणले परिवारजनको स्वास्थ्यको पनि आज ख्याल पुर्याउन जरुरत देखिन्छ। सँगसँगै यो चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ काम कार्यको जिम्मेवारी लिनुभयो भने त्यसलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा केही भनाइ खानुपर्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले आजको दिनमा सकेसम्म नयाँ काम कार्यहरूको थालनी अथवा जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा भने तपाईँ एकदमै मजाले लाग्नुहोला, कम बोल्नुहोस् र काममा व्यस्त रहने गर्नुहोस्, सफल बन्नुहुनेछ। त्यस्तै गरी कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ, परिवारजनभन्दा टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईँको लागि भने आजको दिन विशेष रहन सक्दछ। नयाँ जिम्मेवारी प्राप्तिको योग पनि बन्दछ। विशेषतः आज अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नुपर्नेछ भने मातृशक्तिको साथ सपोर्ट लिएर अथवा आमालाई सम्झिएर कुनै पनि काम कार्यको आरम्भ गर्नुभयो भने तपाईँलाई केही हदसम्म सफलता समेत मिल्नेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ विद्यार्थी वर्गका लागि यो चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले अलि अल्छीपना बढाउँछ कि भन्ने सम्भावना देखियो। पढाइका लागि समय छुट्याउनु होला अनि पढाइमा अलि बढी केन्द्रित रहन पनि आवश्यक देखिन्छ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ काम कार्यहरूको जिम्मेवारी लिनुभयो भने त्यसलाई समयमा नै पूर्ण गर्न नसकिने अनि केही भनाइ खानुपर्ने अवस्था रहने भएको हुनाले तपाईँ आज नवीन जिम्मेवारी भन्दा पनि पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्नतर्फ लाग्नु उपयुक्त हुन्छ। त्यसकारणले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले त तपाईँका लागि आजको दिन सन्तोषजनक नै रहनेछ, तर नवीन लगानीका लागि भने समय अलिक कमजोर छ। सोचेर विचार गरेर मात्र निर्णय लिन आवश्यक देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। आज अलि लचिलो बन्न आवश्यक देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजको दिनमा केही मनमुटाव आउने अवस्था देखिनेछ। त्यसकारणले बोली वचन व्यवहारमा आफू नै सजग संयम रहन आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको समय अलिक कमजोर रहेको छ। खानपानमा विशेष ध्यान दिनुहोला। सँगसँगै घरभन्दा टाढा रहने व्यक्तिहरूका लागि भने नवीन अवसर प्राप्त हुनेछ, त्यसलाई फुत्कन नदिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज नवीन कदम नचाल्नु उपयुक्त हुनेछ। पहिला चालेका कदम अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय मध्यमप्रद रहेको छ। बिक्री पक्षमा जोड दिनुहोस्। निरन्तर दैनिक क्रियाकलापमा व्यस्त रहँदाखेरिमा भने त्यस्तो नकारात्मकता मिल्दैन। तपाईँले आज नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा र नवीन सम्झौता यी कुराहरूलाई भने रोक्नु नै उपयुक्त हुन्छ। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाई कर्कट राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा सकारात्मक र सकारात्मक फल मिल्ने खाले समय रहेको छ। किनभने आजको दिनभरि नै तपाईको राशिबाट तृतीय भाव अर्थात् तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। रमाइलो जमघटका बीच तपाईले आज स्वादिष्ट भोजनको आनन्द लिन पाउनुहुनेछ। विगतको सफलताले अझ काम गर्नको लागि समेत हौसला मिल्नेछ, हौसला बन्ने खाले समय रहेको छ। क्रियाशीलता र दक्षताको समेत वृद्धि विकास भएर जानेछ। अभिप्रेरित गर्नेहरू तपाईलाई साथ समर्थन दिने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। तपाईले नवीन काम कार्यको आयोजना गर्दा अथवा आँट्दाखेरिमा मात्र पनि धेरै व्यक्तिको साथ समर्थन मिल्ने खाले आजको समय रहेको छ। मनज्ञ धन पनि आर्जन गर्न सकिनेछ। बिछोडिएका आफ्ना आफन्तजन साथीभाइसँगको पुनश्च भेट हुनेछ। मनमुटाव थियो भने हटेर जानेछ, सम्बन्ध निकट बन्नेछ। त्यस्तै गरी आजको दिनमा विगतका कमी कमजोरीहरूलाई सुधारेर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत जुट्न सकिनेछ। पारिवारिक सद्भाव समेत कायम रहने खाले आजको समय रहेको छ। विशेषतः साथीभाइ अथवा सहोदर आफ्ना उमेर बराबरका व्यक्तिहरूसँग आज भेट्ने अनि मिष्टान्न भोजनको आनन्द लिने, रमाइलो गर्ने खाले समय पनि रहेको छ। आफू बराबरका व्यक्तिहरूको साथ समर्थनद्वारा आँटेका काम कार्यहरू सरलतापूर्वक पूर्ण पनि बन्नेछन्। तपाईका प्रशासनिक क्षेत्रका कुनै पनि काम कार्यहरूमा रोकावट थियो भने आफूभन्दा अग्रज व्यक्तिहरूको, साथीभाइको सरसल्लाह परामर्श लिएर ती व्यक्तिहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने काम कार्यहरू पनि क्रमशः बन्दै जानेछन्। विशेषतः यो तृतीय भावमा जब चन्द्रमा ग्रह रहनेछ, साझेदारी काम कार्यको आरम्भ गर्दाखेरिमा समेत सफलता हासिल गर्न सकिनेछ। पार्टनरसिपबाट तपाईलाई सफलता मिल्नेछ। समग्रतामा कर्कट राशि हुने जनहरू, तपाईको आजको दिन सफलदायी छ, तर तपाई अल्छी गरेर पछि गर्छु भनेर नबस्नुहोस्। यो समयमा अगाडि बढ्नु नै उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाई विद्यार्थी वर्गका लागि आजको समय शुभ नै मान्नु पर्दछ। तपाईले प्रयत्न गर्दाखेरिमा नयाँ नयाँ ज्ञान सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत तपाईले प्रयोग गर्न सक्नुहुनेछ र आफूभन्दा नेतृत्वगणको प्रिय पात्र पनि बन्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ अनि हाकिम वर्गको आफूभन्दा अग्रज व्यक्तिहरूको प्रिय पात्र पनि बन्न सक्नुहुनेछ र त्यस कारणले पनि सेवाग्राहीलाई तपाईले आज चित्त बुझाउन सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू समय उत्कृष्ट छ। यो अवधिमा तपाई सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। यो भिडियोको सुरुवाती चरणमा शुभ लाभ अमृत समय तालिका पनि बताइएको छ। त्यो समयलाई हेरेर आज नवीन लगानी गर्नु, नवीन सम्झौता गर्नु र अगाडि बढ्नु तपाईको लागि उपयुक्त हुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध आजको दिनमा निकट रहनेछ, साथ सपोर्ट पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग आजको दिनमा बनेको छ। नयाँ ठाउँको घुमफिर गर्ने अवसर समेत जुट्नेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले कर्कट राशि हुने जनका लागि आजको समय सकारात्मक रहेको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक रहेको छ। तपाईले चालेका कदमहरूमा समर्थकहरू बढेर जानेछन्। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय एकदमै उत्कृष्ट रहेको छ। आज आँटे ताकेका काम कार्यहरू बन्नेछन्। नयाँ योजनालाई समेत अगाडि बढाउन सक्नुहुनेछ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणपति भगवान कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रहले आजको दिनमा भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले केही दुस्वभावयुक्त सोचाइ पो रहन्छ कि भन्ने सम्भावना देखियो। सही गलत छुट्याउन नसक्दाखेरिमा समयमा नै नेतृत्व स्थानमा पुग्न नसकिने अनि पछुताउनु पर्ने अवस्था रहन सक्दछ। त्यस कारणले तपाईले आजको दिनमा एकल रूपमा निर्णय नलिनुहोला। तपाईले मैले नै बुझ्छु, मैले नै जान्छु भनेर निर्णय लिँदाखेरिमा पछि गएर पछि पछुताउनु पर्ने अवस्था रहन सक्दछ। त्यसकारणले मान्यजनको, अग्रज व्यक्तिहरूको, कुल कुटुम्ब, आफ्ना आफन्तजनहरूको सरसल्लाह लिएर, परामर्श लिएर, साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुनेछ। र पनि आजको दिनमा विभिन्न सहयोग र उपहारहरू तपाईले आज प्राप्त गर्न सक्नुहुनेछ। आय आर्जनका दृष्टिले पनि उत्तिकै रूपमा बलियो समय रहेको छ। त्यस्तै आजको दिनमा चन्द्रगोचर कुण्डलीमा द्वितीय भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल पनि मिल्नेछ। त्यस्तै आज मिश्रित फलदायी समय पनि रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबढ्नुहोस्। तपाईले काममा आजको दिनमा ध्यान दिनुहोला। आय आर्जन त्यसको परिणाम भने तपाईलाई सकारात्मक नै मिल्नेछ। ढिलै मिले पनि सकारात्मक परिणाम मिल्ने खाले आजको समय रहेको छ। शारीरिक आलस्यता कायम रहन्छ कि भन्ने सम्भावना देखियो। शारीरिक आलस्यता त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। सँगसँगै आजको दिनमा बोली वचन व्यवहारमा समेत तपाईले मिठासपन ल्याउने प्रयत्न गर्नुहोला। तपाईप्रति धेरै व्यक्तिहरू विश्वास गर्नेछन्। त्यस्तै गरी सफलताले उत्साह पनि जगाउनेछ। सानो प्रयत्नले गर्दाखेरिमा पनि देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ। धार्मिक आस्था जागृति हुनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ भने आजको दिनमा परोपकारी भावना जागृत हुने, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइने जस्ता पक्षहरू पनि देखिएको छ। यति नहो अल्छीपना त्याग्नुहोला अनि अरूको लोभ लालचमा नपर्नुहोला, लै लै उक्साहटमा नलाग्नुहोला। तपाईले आज मान्यजन, अग्रज व्यक्तिहरू, साथी सङ्गी, कुल कुटुम्ब, आफ्ना आफन्तजन, परिवारजनको सरसल्लाह परामर्श लिएर ती व्यक्तिहरूलाई खुसी तुल्याएर अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गहरूले प्रयत्न गर्दा त धेरै कुराहरू सिक्न सक्नुहुनेछ र पनि आज अल्छीपना बढी हाबी हुने सम्भावना देखिएको हुनाले अलि जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू अरूको लही लही र अरूको भनेको भरमा तपाई केही विवादमा पनि फस्नुहुन्छ कि भन्ने सम्भावना देखियो। अरूले के भन्छन् भन्दा पनि आफूले के गर्ने त्यसतर्फ ध्यान दिनुहोला र आज विशेषतः जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। सकेसम्म नवीन जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले आजको दिन अति उत्कृष्ट रहेको छ। त्यस्तै गरी नवीन लगानी गर्दाखेरिमा पनि एकल रूपमा नगर्नुहोला, एक्लैले निर्णय नलिनुहोला। कोही साथीसँगी सरसल्लाह गर्ने व्यक्तिहरू, सहयोगी, विश्वासका पात्रलाई तपाईले साथमा लिएर अगाडि बढ्दा सफलता हासिल गर्न सक्नुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिने छैन। दाम्पत्य सम्बन्ध र प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि त्यस्तो धेरै जटिलता, त्यस्तो धेरै कटुपन आज रहने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले पनि अलि अल्छीपन हाबी हुने र खानपानमा तालमेल नमिल्दा स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना देखियो। स्वास्थ्यको ख्याल गर्नुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो खुबीद्वारा अरू व्यक्तिहरूलाई प्रभावित पार्न सकिनेछ।
कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको समय मध्यमप्रद रहेको छ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा विशेष उत्कृष्ट मान्नुपर्दछ, किनभने आजको दिनमा पनि तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठा बढेर जानेछ, काम गर्ने जोस जाँगर बढेर जानेछ, अरू व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। विवादित काम कार्यहरूलाई अन्त्य गरेर नयाँ योजनाका साथ अगाडि बढ्न पनि सकिनेछ। विशिष्ट व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। विशिष्ट व्यक्तिको प्रिय पात्र बन्न सक्नुहुनेछ, विश्वासको पात्र बन्न सक्नुहुनेछ। ठूला व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्य गतिविधिलाई तपाईले सामान्य पहल गर्दाखेरिमा पनि अगाडि बढाउन सक्नुहुनेछ। हिम्मतले काम बनाउने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरू बन्ने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। श्रृङ्गारिक काम कार्यमा ध्यान जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाउनुहुनेछ भने विशिष्ट समारोहमा अतिथिको सत्कार समेत पाउनुहुनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर भएर जानेछ। तपाईलाई काम गर्ने जोस जाँगर बढेर जानेछ। सानो प्रयत्नले पनि ठूला ठूला काम कार्यहरू बन्नेछन्। रोकिएका काम कार्यहरूले एकाएक गति लिँदाखेरिमा आश्चर्य लाग्नेछ। अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। दीर्घकालीनसम्म फाइदा हुने खाले काम कार्यको आज प्रारम्भ गर्न पनि सकिनेछ। उपलब्धिले आजको दिनमा थप उत्साह पनि जगाउनेछ। भोलिकै भरमा काम कार्यहरू सम्पादन हुनेछन्, सम्पन्न हुनेछन्। तार्किक क्षमताले लाभ र सम्मान समेत प्राप्त गर्न सकिनेछ। तपाईले लामो समयदेखि गर्दै आएको दुःख कष्ट परिश्रमको समेत आजको दिनमा तपाईले लाभ उठाउन सक्नुहुनेछ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, काम गर्ने कलाको विकास हुनेछ र सत्मार्गमा लाग्न सकिनेछ। सद् व्यक्तिको सङ्गत रहनेछ, सद्विचारको उदय हुनेछ र यसलाई प्रयोग गर्दाखेरिमा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन् र अपरिचित व्यक्तिले समेत साथ सपोर्ट दिन आउन बाध्य हुनेछन्। त्यसकारणले यो समयमा तपाईले पछि गर्छु भनेर काम कार्यहरू साँचेर नबस्नुहोस्। आजको दिनमा विशेषतः यो भिडियोको सुरुवाती चरणमा रहेको छ शुभ लाभ अमृत समय। त्यो समयमा नवीन काम कार्यको आरम्भ गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु, नवीन सम्झौता गर्नु तपाईको लागि उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाई विद्यार्थी वर्गका लागि आजको दिन उत्साहवर्धक रहेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा पनि सहभागी हुन पाइने र नयाँ ज्ञान पनि लिन पाउने खाले समय रहेको छ। अगाडि बढ्नुहोला, हिम्मत नहार्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू नेतृत्वगणको प्रिय पात्र बन्न सकिने, महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी समेत बढेर जाने खाले आजको समय रहेको छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरू समेत सफल बन्नेछन्। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयदर ह्वात्तै बढेर जानेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65% नै। पारिवारिक सम्बन्ध आजको दिनमा निकट बन्ने अवस्था देखिन्छ। त्यस्तो धेरै जटिलता आजको दिनमा देखिने छैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ। नवीन प्रेम प्रस्तावको योग समेत आज आउने सम्भावना उत्तिकै रूपमा बलियो देखिएको छ।
त्यस्तै गरी तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू कुनै पनि काम कार्य कला अगाडि बढाउनु पर्नेछ भने साँचेर नराख्नुहोस्। आज तपाईले प्रदर्शन गर्दाखेरिमा अरू व्यक्तिहरूले समेत तपाईलाई साथ समर्थन दिनेछन्। स्वास्थ्य अवस्था सामान्य नै रहनेछ। त्यस्तै गरी आजको दिनमा कृषि तथा पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सकारात्मक फल मिल्ने खाले समय रहेको छ। नवीन कदम चाल्नु छ भने ढिलो नगर्नुहोस्। शुभ लाभ अमृत समयलाई ख्याल गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। तपाई कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट 12औं भाव अर्थात् व्यय भावमा, खर्च भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले अनावश्यक क्षेत्रमा लगानी गरिने, अनावश्यक काम कार्यमा समय व्यतीत गरिने र पछि गएर पछुताउनु पर्ने अवस्था पो रहन्छ कि भन्ने सम्भावना देखियो। त्यसकारणले अलिकति सजग, अलिकति संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। लहै लहैमा लाग्दाखेरिमा, अरू व्यक्तिको उक्साहटमा लाग्दाखेरिमा विवादित कृत्यमा समेत सहभागी हुनुपर्ने, सहभागी भइने सम्भावना देखिएको हुनाले आजको दिनमा अरू व्यक्तिको लहै लहै उक्साहटमा नलाग्नुहोला। आफ्ना दैनिक काम कार्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। नियम अनुशासनमा लहन पनि आज अलि गाह्रो पर्नेछ, अरूको नियन्त्रणमा रहन सकिने छैन। प्रतिस्पर्धी र शत्रु पक्षहरू आज सक्रिय रहनेछन्, त्यसकारणले आफू पनि संयम र केही खाले गल्ती पो हुन्छ कि भनेर सजग रहन पनि आवश्यक देखिन्छ। छरछिमेकमा सामान्य कुरामा पनि केही असमझदारी पैदा हुन सक्दछ, त्यो कुरामा पनि ध्यान दिनुहोला। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। मान्यजनको आदर सत्कारमा कमी आउँदा ती व्यक्तिहरू पनि रुष्ट भन्छन् कि भन्ने सम्भावना देखिन्छ। मान्यजनको आदर सत्कारमा समेत कमी आउन नदिनुहोला। स्वास्थ्य अवस्थाको पनि अलिक ख्याल पुर्याउन जरुरत देखिन्छ। तपाईँले सोचे अनुरूप काम कार्यहरू आज नबन्ने हुन् कि भन्ने सम्भावना छ। त्यसकारणले पनि तुला राशि हुने जनहरू आज तपाईँले नवीन काम कार्यको आरम्भ नगर्नुहोला, टाढाको यात्रामा ननिस्कनुहोला र नवीन सम्झौता पनि नगर्नु उपयुक्त हुनेछ। तपाईँलाई विश्वास देखाएर विश्वासघात गर्ने व्यक्तिहरूको पनि आज कमी हुने छैन। साथीभाइ बीचमा पनि सामान्य केही मनमुटाव हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउन जरुरत देखिन्छ। तपाईँले अरूलाई कुभलो नचिताइकन सुभलो चिताएर, भलो चिताएर काम कार्यहरू गर्दाखेरिमा पनि त्यसको नकारात्मक अर्थ लगाउन सक्दछन्, तपाईँको बोलीको नकारात्मक गलत अर्थ लगाउन सक्दछन्। त्यसकारणले यी कुराहरूमा विशेष ध्यान दिएर कम बोल्ने र आफ्ना दैनिक क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि आज उपयुक्त हुनेछ। आर्थिक आगमनका दृष्टिले त दिन शुभ नै मान्नुपर्दछ, तर सही ठाउँमा लगानी गरिँदैन कि, सही क्षेत्रमा सम्झौता गरिँदैन कि भन्ने सम्भावना देखिन्छ। त्यसतर्फ भने सजगता अपनाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। 12औं भावमा नै चन्द्रमा ग्रह रहे तापनि प्रयास गर्दाखेरिमा खोजमूलक अध्ययन गरिनेछ। टाढा टाढाबाट नयाँ चिजहरू सिक्न पनि पाइनेछ। घुमफिर गर्ने सँगसँगै नयाँ कुराहरू पनि सिक्ने, ज्ञान लिने खाले समय पनि रहेको छ। त्यसकारणले पनि प्रयत्न गर्नुहोस्, प्रयास गर्नुहोस्, अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू, 12औं भावको चन्द्रमा ग्रह छ। अलि कता कता तपाईले झन्झट बेहोर्नु पर्ने, सेवाग्राहीलाई पनि समयमा नै चित्त बुझाउन नसकिने हो कि आफूलाई झन्झटको अनुभव हुनेछ। त्यसकारणले पनि आज नवीन जिम्मेवारी लिनुभन्दा पनि पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु उपयुक्त हुनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, आर्थिक आगमनका दृष्टिले त समय अति उत्कृष्ट छ, तर नवीन लगानीका लागि भने अलि तपाईले विचार पुर्याउनु होला, सोचेर निर्णय लिनुहोला। अग्रज व्यक्तिहरूको, मान्यजनको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन् र पनि साथ सपोर्ट भने राम्रो पाउनुहुनेछ। आज प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि केही मनमुटाव कायमै रहन सक्दछ। आफू नै लचिलो बन्नुहोला, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समय अलिक कमजोर छ, आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय अलिक कमजोर छ। नयाँ योजनालाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। गोपनीयतालाई ध्यान दिनुहोला। त्यस्तै गरी आजको दिनमा कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू र त्यस्तै पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय अलिकति कमजोर छ। नवीन कदम नचाल्नु नै तपाईँको लागि उपयुक्त हुनेछ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आजसम्मको अवधि तपाईको लागि सकारात्मक नै रहेको छ। आफ्नो राशिदेखि एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो वित्तलाभः भन्ने जस्तो शुभ फल मिल्नेछ। आर्थिक पक्षमा उन्नति प्रगति गर्न सकिनेछ। सामान्य लगानीले पनि तपाईले धेरै लाभ उठाउन सक्नुहुनेछ। सामान्य प्रयासद्वारा पनि धेरै काम कार्यहरू सरल तवरले बन्नेछन्। वाहन सुख मिल्नेछ। नवीन प्रेम प्रसङ्ग समेत चल्नेछ। प्रेमी जोडी भएर कुनै नयाँ ठाउँ घुमफिर गर्ने अथवा कुनै नयाँ योजना बनाउनु भएको छ, अहिलेसम्म सफल भएको थिएन भने आज पहल गर्दाखेरिमा बन्ने सम्भावना पनि एकदमै बलवान देखिएको छ। आज तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले अथवा तपाईँ उद्योग धन्दा क्षेत्रमा लाग्ने व्यक्तिहरूले सामान्य पहल गर्दाखेरिमा पनि नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। पाएको मौकालाई नगुमाउनुहोला। लगनशीलता बन्दा पछिसम्म फाइदा हुने खाले काम कार्यको आरम्भ गरिनेछ। व्यावसायिक काम कार्यबाट राम्रै फड्को मार्ने खाले आजको दिन पनि रहेको छ। साझेदारी क्रियाकलापद्वारा अथवा सट्टापट्टाद्वारा पनि आज तपाईलाई विशेष लाभ मिल्नेछ। नयाँ नयाँ जिम्मेवारीहरू समेत आज बढेर जाने सम्भावना बलियो देखिएको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ भने अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। पैतृक धन सम्पत्तिको उपयोग गरेर मनज्ञ नाफा कमाउन सकिनेछ। विभिन्न भौतिक सुख सुविस्ताका साधनहरू समेत आजको दिनमा जुट्नेछन्। प्रसन्नता प्राप्तिको योग समेत बनेको छ। जब यो एकादश भाव लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, तपाईले जति मिहिनेत गर्नुहुन्छ, जति तपाईले पहल गर्नुहुन्छ, त्यति अनुरूपको प्रतिफल मिल्ने भएको हुनाले सामान्य काम कार्यमा भुलेर आजको समय बर्बादी नगर्नुहोला। आज तपाईले आयमूलक क्षेत्रमा अनि नवीन जिम्मेवारीहरू कता कता लिनु छ, पाएको मौका नगुमाउनुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नुहोला। नवीन कदम कता कता चाल्नु छ त्यसलाई पनि ढिलो नगर्नुहोला। आज तपाईले नवीन कदम चाल्नु, अगाडि बढ्नु उपयुक्त हुनेछ। भविष्यसम्म फाइदा हुने खाले काम कार्यको आरम्भ गर्न सकिने खाले समय रहेको छ। झट्टै हेर्दा केही विवादित देखिए तापनि त्यो विवादलाई सुल्झाएर नयाँ योजनाका साथ अगाडि बढ्न सक्नुहुनेछ। त्यस्ता खाले काम कार्यहरू आज तपाईले जिम्मेवारी लिनु उपयुक्त हुनेछ। समग्रतामा आर्थिक दृष्टिले वृश्चिक राशि हुने जनका लागि आजको समय उत्कृष्ट रहेको छ। अब कुरा गरौँ वृश्चिक राशि हुने विद्यार्थी वर्गको मात्र। तपाई विद्यार्थी वर्गले आज अरू फाइदालाई हेर्दा अध्ययनलाई अलि समय दिन नसकिने हो कि भन्ने सम्भावना देखियो। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला, मिहिनेत गर्नुहोला, अगाडि बढ्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ अनि सेवाग्राहीलाई पनि चित्त बुझाउन सक्नुहुनेछ। अगाडि बढ्नुहोला, पाएको मौकालाई नगुमाउनुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अति उत्कृष्ट समय रहेको छ। आयदर वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध आजको दिनमा एकदमै निकट रहनेछ।
स्वास्थ्य अवस्थाका दृष्टिले पनि त्यस्तो धेरै आज कमजोर रहने अवस्था देखिँदैन। नयाँ काम गर्ने, नयाँ योजनालाई अगाडि बढाउने तपाईलाई स्फूर्ति पनि बन्नेछ। त्यस्तै गरी आजको दिनमा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आयदर ह्वात्तै बन्ने अथवा आफूले आँटे ताकेका काम कार्यहरू ह्वात्तै बन्ने, सोध्दै नसोचेका काम कार्यहरू पनि एक्कासी बन्ने र आश्चर्य लाग्ने खाले समय रहेको छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू र पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत एकदमै मनक्य नाफा मिल्ने समय छ, अगाडि बढ्नुहोला। वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आजको दिनभरि नै तपाईको राशिबाट दशम भाव अर्थात् कर्म भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले कर्म प्राप्ति भन्ने फल मिल्दछ। गरेका काम कार्यहरूद्वारा, क्रियाकलापद्वारा तपाईलाई सफलता मिल्ने खाले आजको समय रहेको छ। प्रतिष्ठित काम गरेर धेरै व्यक्तिको मन लोभ्याउन सक्नुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व समेत फैलाउन सकिनेछ, जमाउन सकिनेछ। आजको दिनमा आयदर पनि उत्तिकै रूपमा बन्नेछ। आज बसाएको जग अर्थात् आज थालेका क्रियाकलापद्वारा दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। दिगो फाइदा हुने खाले काम कार्यको आज आरम्भ गरिनेछ। गरेका काम कार्यहरूबाट राम्रै तपाईलाई मूल्याङ्कन मिल्नेछ, आयदर बढ्नेछ, प्रतिफल मिल्नेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रताको बन्धन गाँसिनेछ, ठुला व्यक्तिहरूसँग सङ्गत बन्नेछ, सहकार्य गर्न पाइनेछ। त्यस्तै आज पिताको सहयोगद्वारा आँटेका काम कार्यहरूद्वारा दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। प्रशासनिक क्षेत्रका काम कार्यहरू कुनै पनि अधुरा थिए अगाडि बढाउनु पर्नेछ भने आज पहल गर्दा कामहरू अगाडि बढ्नेछन्। त्यस्तै आज सरकारी क्षेत्रबाट राज्यका तर्फबाट लिनुपर्ने सेवाहरू पनि तपाईले आज पहल गर्दाखेरिमा सरल तवरले प्राप्त हुनेछ। काम बन्ने अवस्था आजको दिनमा देखिएको छ। समग्रतामा धनु राशि हुनेजनहरू आज तपाईले कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ, प्रयास गर्नुहोस्, बन्नेछ। र आज नयाँ योजनालाई अगाडि बढाउँदाखेरिमा धेरै व्यक्तिको साथ समर्थन मिल्ने अवधि रहेको छ। कुनै पनि नवीन मौका मिल्यो भने त्यसलाई पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु बढाउनु उपयुक्त हुन्छ। आज तपाईलाई नेतृत्वगणको, गुरुजनको, अग्रज व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ। त्यसकारणले पाएको मौकालाई नगुमाउनु होला, अगाडि बढ्नु नै उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाई विद्यार्थी वर्गका लागि आजको दिन विचार गर्दाखेरिमा सकारात्मक रहेको छ। काम गर्दा गर्दै नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ, अध्ययन गर्न पाउनुहुनेछ अनि गुरुवर्गको पनि प्रिय पात्र बन्नुहुनेछ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अति उत्कृष्ट समय रहेको छ। हाकिम वर्गलाई, नेतृत्वकर्तालाई तपाईले सहजै आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ र निर्णय गराउन सक्नुहुनेछ। त्यस कारणले पनि आज जिम्मेवारी नयाँ प्राप्त हुनेछ। नेतृत्वदायी काम कार्यको जिम्मेवारी प्राप्त हुने भएको हुनाले तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले हेर्दा आजको दिन मध्यमप्रद रहेको छ र पनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध आजको दिनमा अति घनिष्ठ रहनेछ। सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। त्यस्तै स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो काम कला देखाएर अरू व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने र सफलता हासिल गर्न सकिने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय एकदमै शुभ रहेको छ। नयाँ योजना आरम्भ गर्नु अथवा नयाँ काम कार्यको थालनी गर्नु, नयाँ योजनालाई प्रस्तुत गर्नु उपयुक्त समय रहेको छ। आज तपाईँले अरू व्यक्तिहरूलाई आफ्नो योजना सुनाउँदाखेरिमा साथ सपोर्ट पनि उत्तिकै रूपमा पाउनुहुनेछ। दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गरिनेछ। धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवनपुत्राय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आजको दिनमा तपाईको राशिदेखि नवम भाव अर्थात् नौ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। त्यसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्दछ। धार्मिक आस्था जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी मन वचन र कर्मको तालमेल मिल्नेछ। भाग्य भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले आज तपाईँले सामान्य काम कार्यहरू गर्नुभयो भने पनि भाग्य बदलिने खाले समय रहेको छ। दीर्घकालीन विशेष फाइदा हुने खाले काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। सामाजिक काम कार्यबाट जस मिल्नेछ। परोपकारी भावना जागृत हुनेछ। धार्मिक, सामाजिक, आध्यात्मिक क्षेत्रमा विशेष अभिरुचि बढ्ने खाले आजको समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्यतया आजको दिनमा स्वास्थ्य कमजोरी देखिन सक्दछ। आलस्यता पैदा हुन सक्दछ। शारीरिक शिथिलताको अनुभव हुन सक्दछ। अलि जागरुक बनेर अगाडि बढ्नुहोला, अल्छीपना त्याग्नुहोला र अरू व्यक्तिको लही लहीमा, उक्साटमा र क्षणिक फाइदालाई हेर्दाखेरिमा केही तपाईँ बदनामी पो बन्नुपर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले त्यो कुरालाई विशेष ध्यान दिनुहोला। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। आफूले एकल रूपमा निर्णय लिँदाखेरिमा पछि गएर समस्या आउन सक्दछ अनि भविष्यलाई नसोच्दाखेरिमा क्षणिक फाइदालाई हेर्दाखेरिमा केही बदनामी पो कमाउनु पर्छ कि भन्ने सम्भावना पनि देखिन्छ। यो कुराहरूलाई विशेष ख्याल गर्नुहोला। तर आध्यात्मिक चिन्तन रहने समय रहेको छ आजको दिनमा। त्यस्तै गरी आफ्ना कुल कुटुम्ब, आफ्ना आफन्तजनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। समय मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर काम कार्य गर्न नछोड्नुहोला र आफ्नो पदीय दायित्वलाई सही रूपमा निभाउनुहोला, इमान्दारिता प्रदर्शन गर्नुहोला। अरूले भने भन्दैमा अरूको लै लै उक्साटमा नलाग्नुहोला। यो कुरालाई ख्याल गर्दै अगाडि बढ्न सक्नुभयो भने समय आज तपाईँको शुभ नै मान्नुपर्दछ। शुभ बनाएर अगाडि बढ्न आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ विद्यार्थी वर्गका लागि आजको समयमा अलि अल्छीपना हाबी हुने हो कि भन्ने सम्भावना देखियो। जागरुक बन्नुहोला, प्रयास गर्नुहोला, प्रयत्न गर्नुहोला। भाग्यभावको चन्द्रमा ग्रह छ, सामान्य मिहिनेत गर्दाखेरिमा पनि सफल भने भइनेछ। त्यति नै हो, तपाईँलाई आजको दिनमा थोरै अल्छीपना भने हाबी हुन सक्दछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू आज कता कता मनमुटाव हुने र अग्रज व्यक्तिहरूसँग केही विवाद बन्ने हो कि भन्ने सम्भावना देखियो। त्यो कुरालाई विशेष ख्याल राख्नुहोला, इमान्दारिता प्रदर्शन गर्नुहोला, अरूको लै लै उक्साटमा नलाग्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त समय मध्यम छ, तर पनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना कता कता मनमुटावले काम कार्यहरू रोकिने हुन् कि अथवा समस्या आउने हुन् कि भन्ने सम्भावना देखियो। त्यसकारणले दाम्पत्य सम्बन्ध र प्रेम सम्बन्धलाई अझ मजबुत बनाउने प्रयत्न गर्नुहोला। स्वास्थ्य अवस्था अलि कमजोरीको अनुभूति हुनेछ, आहार विहारमा ध्यान दिनुहोला।
तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय मिश्रित फलदायी समय छ। अलि अपरझट नआँट्नुहोला, सोचेर विचार गरेर अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर काम कार्यलाई अगाडि बढाउनु उपयुक्त हुनेछ। त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्ति र पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि भने आजको समय लाभप्रद मान्नु पर्दछ। तपाई मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री विष्णवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू, तपाईका लागि आजको समय पनि अलिक कमजोर नै छ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले घाँटीसँग सम्बन्धित थोरै समस्या देखिन सक्दछ। चिसोबाट जोगिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। अलिक कमी कमजोरीको अनुभूति हुनेछ, जसका कारणले गर्नाले जिम्मा लिएका काम कार्यहरूलाई पनि सही तवरले अगाडि बढाउन सकिँदैन कि भन्ने सम्भावना देखियो। त्यसकारणले यो कुरामा विशेष ध्यान दिएर जागरुक बनेर संयम बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। जब अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, आहार विहारमा तालमेल नमिल्ने, त्यस्तै गरी सामाजिक उत्तरदायित्व वहन गर्न सही तवरले नसकिने, मरिमेटी काम गर्यो तर त्यसको जस भने अरू व्यक्तिले लिने जस्ता कुराहरू पनि रहन सक्दछन्। नयाँ काम कार्यहरूमा हात हाल्दाखेरिमा आज हानिकारक बन्न सक्दछ, तत्कालै केही घाटा बेहोर्नु पर्ने अवस्था आउन सक्दछ। त्यसकारणले आज नवीन भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। त्यस्तै गरी आज गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले स्थान पाउने, तपाईलाई समस्या आइलाग्ने जस्ता कुराहरू पनि देखिन्छ। त्यसकारणले गोपनीयतामा समेत विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। जब यो आठौं भावमा चन्द्रमा ग्रह रहन्छ, आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा के विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला, कम बोल्नुहोला। त्यस्तै आज मान्यजनको आदर सत्कारमा पनि कमी आउन नदिनुहोला। सँगसँगै तपाईँले आँटे ताकेका नवीन काम कार्यको आरम्भ नगर्नुहोस्। तपाईँले आज पूर्ववत रूपमा आफ्ना अघिल्ला दिनहरू जस्तै दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आर्थिक मामलामा, आर्थिक लेनदेनमा लिखित रूपमा बलियो भएर मात्रै आर्थिक लेनदेन गर्नुहोस्, नत्र भने लेनदेनका विषयमा पनि सामान्य कुराले केही गहिरो तपाईँलाई मनमुटाव अथवा विवाद सिर्जना गराउन सक्दछ। त्यस्तै आज वैराग्यताको भावना पनि जागृत हुने खाले समय रहेको छ। समग्रतामा कुम्भ राशि हुने जनहरू तपाईँका लागि आजको समय अलिक कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ कुम्भ राशि हुने विद्यार्थी वर्गका लागि आजको समय अलि कमजोर छ। अल्छीपन हाबी हुन सक्दछ। अध्ययनमा भन्दा अरू बाहिरी कुराहरूमा ध्यान जान सक्दछ। त्यसकारणले अध्ययनलाई पनि अलि बढी जोड दिँदै अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू केही झन्झट र केही विवादको सामना गर्नुपर्ने अवस्था रहन सक्दछ। नेतृत्व गर्नलाई अलि चित्त बुझाउन सकिँदैन कि भन्ने सम्भावना देखिन्छ। जागरुकताका साथ अगाडि बढ्नुहोस्। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आय आर्जन त राम्रै हुनेछ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। नवीन लगानी नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावले छाड्ने छैनन् र पनि साथ सपोर्ट परेको बेलामा भने पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा कता कता मनमुटावले छाड्ने छैन। कटुपन सम्बन्धमा स्थापित हुन सक्दछ। आफू नै सजग संयम लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको समय अलिक कमजोर रहेको छ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँका कुरा काट्ने व्यक्तिहरू सक्रिय रहनेछन्। समस्या ल्याउने व्यक्तिहरू सक्रिय रहनेछन्। सजग संयम रहनुहोला। र त्यस्तै आज कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू र पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन कदम नचाल्नु उपयुक्त हुनेछ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको समय अति उत्कृष्ट नै मान्नुपर्दछ। तपाईको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। ठूला व्यक्तिको सम्मान प्राप्त गर्न पाउनुहुनेछ। जीवनशैलीमा परिवर्तन आउने खाले समय पनि रहेको छ। प्रेम वा मित्रताको बन्धन एकदमै कसिलो बन्नेछ। नवीन प्रेम प्रस्तावको सम्भावना समेत बलियो देखिएको छ। प्रियजनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। दाम्पत्य सम्बन्ध एकदमै निकट रहनेछ। नयाँ ज्ञान सिक्ने मौका पाउनुहुनेछ। व्यवसायमा लाग्ने व्यक्तिहरूले समेत आज आय दर बढाउने खाले समय पनि रहेको छ। आम्दानी प्रशस्तै बन्नेछ। भौतिक सुख सुविधाका साधनहरू समेत जुट्नेछन्। त्यस्तै गरी आज मन लोभ्याउने खाले काम गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। तपाईँको प्रतिभाको कदर हुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुने मौका समेत जुट्नेछ। जब यो सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ अनि धेरै व्यक्तिहरूले आफ्नो कामकलाद्वारा तपाईँले आफूप्रति आकर्षित तुल्याउन सक्नुहुनेछ। विपरीत लिङ्गको साथ सपोर्ट मिल्नेछ अनि राज्यका तर्फबाट समेत तपाईँलाई साथ सपोर्ट मिल्ने, सफलता हासिल गर्न मद्दत गर्ने जस्ता कुराहरू देखिन्छ। अगाडि बढ्नुहोस्। मीन राशि हुनेजनहरूको आजको समय एकदमै मजबुत मान्नु पर्दछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गले आज नवीन ज्ञान सिकेर त्यसलाई व्यवहारमा उतारेर अनि आय दर बढाउने खाले समय पनि रहेको छ। विद्यार्थी वर्गले आज तपाईले प्रयत्न गर्नुहोस्, अगाडि बढ्नुहोस्। नबुझेका कुराहरू छन् भने तपाईलाई बुझ्ने आजको समय रहेको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न पाउनुहुनेछ। हाकिम वर्गलाई खुसी तुल्याउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढेर जानेछ। आज गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा फाइदा पनि बटुल्न पाइनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजको दिनमा थप सम्बन्ध अझ निकट बन्दै जाने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले मिष्टान्न भोजन पनि आज पान गर्न पाइने, मिष्टान्न भोजनको आनन्द लिन पाइने सम्भावना देखिएको छ र स्वास्थ्य पनि सामान्य नै रहनेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत फड्को मार्ने खाले आजको समय रहेको छ। कृषि क्षेत्र र पशुपालन क्षेत्रबाट समेत मनज्ञ लाभ उठाउन सकिनेछ। तपाई मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य गरिदिनु होला र सल्लाह सुझाव प्रतिक्रिया भएमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ प्रस्तुतिका साथ पुनश्च भेट्ने बाचा गर्दै म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।